साथीहरू, तपाईँको पनि यसरी नै यो टेबलहरू चाहिँ फुटेको छ भने तपाईँहरूले ड्रिल मेसिन युज गरेर यसरी काटेर चाहिँ बिचबाट काटेर चाहिँ
ठिक पार्न सक्नुहुन्छ। हेर्दै जानुहोस् यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई। हेर्नुहोस् है, हेर्नुहोस्, त्यसले ड्रिल मेसिन युज गरिसक्यो। त्यस पछाडि त्यो ताछेर बिचमा चाहिँ त्यसले पुवाल बनाउँदैछ। त्यसलाई सपोर्ट हाल्नको लागि बिचमा ग्लु हालिदिइसकेको छ। त्यसमा फेरि काठ ठोकिदियो। अब बिचमा त्यति भएपछि सपोर्ट भइहाल्यो। त्यसलाई अब यता ठोकठाक पारेर सुपर ग्लु युज गर्दैछ। सुपर ग्लु युज गरेर ठोकठाक पार्यो। फेरि माथिपट्टि पनि ग्लु हालिदियो। ग्लु हालिदिइसके पछाडि हेर्नुहोस् त्यो अब त्यो ग्लुलाई चाहिँ मिलाएर मस्त भित्रभित्र यसरी खान्छ। त्यसमा चाहिँ काठको धुलो हालिदियो, काठको धुलो हालिदियो, काठको धुलो हालेर मस्त माथिबाट त्यसलाई चाहिँ दह्रो बनाउनको लागि ग्लु हालिदियो। फेरि ग्लु हालेर अठाउँछ त्यो, त्यहाँमाथि फेरि काठको हाल्यो, फेरि हाल्यो, फेरि हाल्यो, हेर्दै जानुहोस्। त्यहाँपछि फेरि त्यो ठोक्दै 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 फेरि माथिबाट चिप्लो बनाउनको लागि मेसिन युज गरेर फेरि त्यसलाई चिप्लाउँदैछ त्यो माथि र तल भएकोलाई। अब त्यसमा कलर लाउँदैछ, हेर्नुहोस् त्यहाँ कलर लगाइसके पछाडि अब कलर लगाए पछाडि सब एउटै जस्तो भयो, सब चाहिँ बराबरी भयो। अब त्यसले चाहिँ त्यो बाहिरको फोहोरहरू सब मेट्दैछ, बाहिरको सब फोहोरहरू धुलो यताउता सब मेट्छ। अब त्यो रङहरू सबै मेटिसके पछाडि अब हेर्न सक्नुहुन्छ त्यो चाहिँ त्यसको भागमा आइसकेको छ। अब त्यसले फेरि कलर लाउँदैछ। कलर लगाइसके पछाडि फेरि पनि अब त्यो भइसकेको छ। अब हेर्नुहोस्, अब फेरि अर्को कलर लगाइसकेको छ। कलर अब त्यो कलर लगाए पछाडि फेरि त्यसको चाहिँ टेबलको कलरमा आएको छ। त्यो फुटेको चाहिँ अलिक देखिन छोडिसकेको छ। हेर्नुहोस्, बिस्तारै त्यसले चाहिँ डिजाइन बनाउँदैछ। डिजाइन बनाइसके पछाडि हेर्नुहोस् त्यो अब त्यसले चाहिँ पहिलाको जस्तो देखिन लागिसक्यो। अब माथिपट्टि पनि डिजाइन बनाउँछ। त्यो फोहोरहरू त्यो माथिको कलरहरू सब मेट्यो। अब त्यसमा डिजाइन बनाए जस्तो गरेको थिएँ। डिजाइन बनाइसके पछाडि फेरि पहिलाको जस्तै भइसकेको छ। टेबल चाहिँ पहिलाको फुटेको टेबल चाहिँ यसरी नयाँ भइसकेको छ, हेर्न सक्नुहुन्छ। बिस्तारै अझै डिजाइन बनाएर चाहिँ त्यसले रियल जस्तो बनाउन लागिसकेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, त्यो सब डिजाइन सिजाइन कोर्यो, फेरि रङ हाल्यो, यताउता गऱ्यो सब। आखिरमा चाहिँ पहिला फुटेको टेबल चाहिँ यस्तो बनायो। हेर्नुहोस् है, हेर्नुहोस् कति राम्रो भयो। तपाईँहरूले पनि यस्तै गर्नुहोस् है। पहिला फुटेको यस्तो थियो, अहिले यस्तो भयो। हेर्नुहोस् त कति राम्रो भयो।